यो मनोरम हरिया डाँडाहरू जहाँ चिसो हावा र बादलको घुम्टोले एउटा छुट्टै शान्ति प्रदान गर्छ। मन्दिरमा बज्ने घन्टीको मधुर आवाज र प्रकृतिको यो अनुपम शीतलताले मनको सारा बोझ हल्का बनाइदिएको जस्तो लाग्छ। सहरको कोलाहल भुलेर तिनै उकाली ओह्रालीहरूमा रमाउँदै यो सुन्दर यात्रालाई मनमा साँच्न हामी फेरि एउटा नयाँ पाइला चाल्दैछौँ। आउनुहोस्, हामी सँगै रमाऔँ। नमस्ते, मेरो पाइलाको नयाँ एपिसोडमा हजुरहरूलाई स्वागत छ। आज म झापाको विर्तामोडबाट मेची राजमार्गको मनमोहक घुम्ती, कुहिरोसँगको लुकामारी खेल्दै हरियाली पहाडहरूलाई छिचोल्दै पाथिभरा देवीको दर्शनको लागि जाँदैछु। कुटीडाँडाको उकालो चढेर माताको प्राङ्गणसम्म पुग्ने यो आध्यात्मिक यात्राभरि सँगै रहेर साथ दिनुहोला है। अहिले म झापाको चारआलीमा छु। यहाँबाट पूर्व मोडिए धुलाबारी र काकरभिट्टा पुगिन्छ, तर हाम्रो यात्रा भने अब उत्तरतर्फ मोडिँदैछ। प्रकृति र अध्यात्मको एउटा यस्तो सङ्गम जहाँ पुग्दा नि मन मात्र होइन कि आत्मा नै एकदम पवित्र भए जस्तो फिल हुन्छ। इलाम जिल्लाको रोङ गाउँपालिकामा अवस्थित सानो पाथिभरा माता जो हजारौँ भक्तजनको भरोसाको केन्द्र हो, आज हामी त्यहीँ जाँदैछौँ। हाम्रो गन्तव्य त्यहीँसम्मको हुनेछ। यो चाहिँ एकदमै भाइरल भएको पार्क हो। मान्छेहरूको पुरा यो फुल्दाखेरि चाहिँ एकदमै धेरै भिड लाग्थ्यो। चिया बगान पनि नजिकै भएर होला एकदमै राम्रो थियो। स्पेसली चाहिँ टिकटकरहरूको भिड लाग्थ्यो क्या यहाँ एक जमानामा। अहिले चाहिँ सुनसान रहेछ। राम्रो छ चियाबारीको परिसरमा। यो फुल चाहिँ के फुलको नाम गुलमोहर भन्थ्यौँ हामी बच्चामा, अहिले के भन्छन्। यस्तो छ यताको नजारा। बाटो वरिपरिको सुन्दर दृश्य, हरियाली हेर्दै हामी निरन्तर अगाडि बढिरहेका छौँ। झापा चाहिँ फेमस सुपारीहरूको लागि हो नि त। जताततै यताउता सबतिर सुपारी सुपारीको रुखहरू देख्न सकिन्छ। जसको घरमा पनि सुपारी चाहिँ एकचोटि एउटा न एउटा हुन्छ है हुन्छ। कस्तो राम्रो हरियाली छ के जताततै। घरहरू पनि कस्तो राम्रो। यो एरियामा आएपछि त घरहरू पनि कस्तो आर्टिस्टिक वेमा बनाएका छन् के मान्छेहरूले। अगाडि देखिएको गेटबाट हामी झापा जिल्लालाई पछाडि पारेर इलाम जिल्लामा प्रवेश गर्छौँ। यो चाहिँ सिमाना भन्दा पनि हुन्छ। यहाँ देखिएको सानो स्टलहरूमा खाजाहरू, चियाहरू पाउँछ। हामी चाहिँ प्राय मासतिर चढ्दा सधैँ यहीँ खाएर जान्छौँ। हरियो वन नेपालको धन यसै भनेको होइन नि। हेर्नुहोस् न कति धेरै घना जङ्गल छ के हाम्रो नेपालमा। अझ यो त समय अनुसार मासिँदै गएको हो के वन फडानी भएर, नत्र त कति धेरै घना थियो पहिला पहिला। हामी पुरै हाइट चढेका चढेछौँ, पुरै माथिसम्मै उकालो चढ्नुपर्छ नि त। जति माथि गयो त्यति उचाइमा गयो चिसो हावाले हामीलाई स्पर्श गरेको अनुभव हुन्छ। एकदमै फ्रेस फिल भइरहेछ। यो देखिएको फुल छ नि अम्लिसोको फुल हो के। यो चाहिँ हामी घरमा बढार्छौँ नि कुचो, यही फुललाई टिपेर सुकाएर चाहिँ हामी कुचो बनाउने हो। कति धेरै यो खेती नै लगाएको पनि हुनसक्छ कि आफै उम्रेको हुनसक्छ।
तातो हावा छोडेर बिस्तारै हामी इलामको चिसोतिर लाग्दैछौँ। मेची राजमार्गको कुटी डाँडाबाट सुरु हुन्छ माताको दर्शन गर्ने पैदल यात्रा। यहीँबाट मलाई एकदमै अनुभव भइरहेछ कि सल्लाहको सुसेली, चिसो हावाको स्पर्श म यहीँबाट अनुभव गर्न थालिसकेको छु। हामी चाहिँ अहिले पानी परेर कुटी डाँडामा अड्केका छौँ। अलिक पानी रह्यो। कस्तो एकैछिनमा के यताको मौसम चाहिँ एकैछिनमा त्यहीँ छेउमा घाम मजाले चर्को घाम लागेको छ, अनि एक ठाउँमा चाहिँ पुरै पानी परेको छ, पुरै के दरररररर हुन्छ नि, कस्तो मिरिकलै जस्तो के। नेचरको अगाडि केही लाग्छ त? केही लाग्दैन। कस्तो राम्रो ठाउँ छ क्या यो चाहिँ, सदाबहार यस्तै हो यहाँको मौसम। मौसम पनि वाउ छ, ठाउँ पनि वाउ छ, यतै बसौँ बसौँ जस्तो लाग्छ। यहाँ चाहिँ कुटी डाँडा भनेर लेखेको रहेछ। अनि तपाईँहरू पनि आउने होइन त हाम्रो ठाउँ घुम्नको लागि? एकदमै राम्रो छ, रमाइलो छ। हामी चाहिँ यहाँबाट उता देखिएको येलो कलरको गेट छ नि, त्यहाँबाट चाहिँ पाथिभरा माताको माथि चढ्ने ठाउँ हो, त्यहाँबाट चाहिँ हामी माथि जान्छौँ मन्दिर दर्शन गर्न। हामी चाहिँ कुटी डाँडाबाट अगाडि बढ्दैछौँ। अब हेरौँ कहाँ गएर रोकिन्छौँ। पानी कस्तो परेको थियो, एकैछिनमा मजाले घाम लाग्यो। हेर्नुहोस् त मौसम यताको। यहाँबाट सिँढी चढेर जाने हो, 1028वटा छ, हामीलाई गाह्रो हुन्छ भनेर अर्को बाटोबाट जान आँटेको। ल दामी दामी छ है, दामी चिसो चाहिँ लाग्यो, जाडो पनि भयो, तर दामी रमाइलो आइरहेछ, मजा मजा आयो वाला फिलिङ आइरहेछ है यता हामीलाई। दादा कस्तो भइरहेछ हजुरलाई? मजा आयो भन्छ न कुकुलाई मजा। ये पानीले चाहिँ हेर्नु न नछोड्ने भयो के हामीलाई। पानी रोक्यो भनेर हिँडेको, फेरि पानी छ जस्तो छ, गाह्रो गाह्रो यता। यहाँ चाहिँ मन्दिर छ, मन्दिर हो बत्ती बाहिर। यहाँबाट चाहिँ हामी चढेर हिँडेर जाने हो भने चाहिँ यहाँबाट जाने हो मन्दिर। अब कस्तो छ बाटो? नाच्ने ठाउँ चाहिँ कहाँ हो? ए सबैजना भेला हुनुपर्छ? हजुर छ हामीसँग, होइन नबाँध्ने हामी। अब हाम्रो उकालो यात्रा सुरु भयो। लास्ट टाइम आउँदा यस्तो ढलान चाहिँ थिएन, बाटो चाहिँ राम्रै थियो, त्यो पनि जतिचोटि आउँछु त्यतिचोटि इम्प्रुभ भइरहेछ क्या यहाँको बाटो चाहिँ राम्रो बनाएर। पानी परेर अहिले रहेको छ, वातावरण पनि कस्तो सफा देखिएको छ। यहाँबाट यस्तो देखिन्छ। पहिला चाहिँ यस्तो थिएन कि सिधा सिधा एउटै बाटो थियो। अहिले चाहिँ कस्तो अल्मलिने यताउता बाटो भएछ। यता नर्सरी बनाएको छ। जतिचोटि आयो त्यतिचोटि वाउ। हामी चाहिँ यसलाई देउराली भन्छौँ। देउरालीमा बतास चल्यो। मौसम चाहिँ अचम्मैको के यहाँ होइन, एकैछिनमा कस्तो मुसलधारे वर्षा भएको, अघि पानी यस्तो अँधेरो भएको थियो, पुरै डराएँ कि म त, ला हामी त मन्दिर दर्शन गर्न पाउँदैनौँ कि जस्तो लागिरहेको थियो। फेरि 5 मिनटभित्रमा यस्तो घाम लागेको छ कि के भन्नु, दैवको लीला भन्छ नि यसैलाई भन्छन्। कस्तो राम्रो छ। उतै तलबाट हो आएको म, पुरा सास बढिसकेको छ कि जताततै यस्तो बनाएको छ। हामी चाहिँ सुरुचोटि आउँदा यो बाटोबाट गएको होला कि, बाटो यस्तो मात्रै थियो नि त, गोरेटो बाटो, छिटो चाहिँ हुन्थ्यो अप्ठ्यारो भए पनि। अहिले चाहिँ यो सिँढी बढाएर स्या स्या पनि हुन्छ, धेरै फ्या फ्या पनि हुन्छ, अनि टाइम पनि धेरै लाग्छ। टायर्ड त भइहालिन्छ उकालो चढ्दा, हामी जस्तो बिगिनरलाई त गाह्रो छ क्या हिँड्न पनि। त्यो जङ्गलको हुन्छ नि ची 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 वाला आवाज चाहिँ आज कम्ती छ के, नत्र सधैँ त्यो पनि सुनिराख्नु भएको छ अलिअलि प्रकृतिको आवाज, सुकुन हुन्छ। तर आज कम्ती छ, पानी परेर हो कि आवाजहरू अलिक कम्ती आएको छ। प्रकृतिको काखमा हाम्रो परिवार रमाउँदै सुन्दै हुनुहुन्छ यहाँको आवाजहरू। सहरको क्राउडबाट टाढा प्रकृति मात्र बोल्छिन् यता चाहिँ, हाम्रो आवाज खासै त्यति राम्रो सुनिँदैन यहाँ आएर। त्यो भएर यहाँको आवाज सुन्नकै लागि भए पनि आउनुपर्छ। ठाउँ ठाउँमा कति धेरै विश्राम स्थलहरू बनाइएको छ रेस्ट गर्नको लागि। मैले चाहिँ रेस्ट गर्नुपर्छ जस्तो अवस्था आइसक्यो गलेर। एकछिन रेस्ट गरेर 5 मिनट जति रेस्ट गरेर फेरि म उकालो चढ्दैछु। अझै धेरै बाँकी छ के, उकालो अलि ठाडो छ। तर एउटा कुरा चाहिँ मान्नै पर्छ, जति माथि चढ्यो हावा उति नै चिसो र शुद्ध हुँदै गइरहेको आभास भइरहेछ मलाई। चराहरूको चिरबिर, चिप्लो बाटो, अब यस्तै छ यता। बाट गएको भए चाहिँ हामी 1028वटा सिँढी थियो अरे त्यहाँ चाहिँ, मैले त्यहाँ लेखेको पढेको। अब यता चाहिँ कति छ थाहा छैन, किनभने त्यो चाहिँ ठाडो, पुरै ठाडो सिँढी छ, यो चाहिँ स्लोप टाइपको छ। त्यो पनि कस्तो सास फेर्न गाह्रो भइरहेछ मलाई। सल्लाहको सुसेलेको आवाज सुनिराख्नु भएको छ, कस्तो आनन्द आइरहेछ सुन्दा पनि। माता की जय। सबजना फर्किँदै हुनुहुन्छ, हामी चाहिँ बल्ल जाँदैछौँ, ढिला भयो। अहिले चाहिँ 1 बजिसक्यो। अनि आज चाहिँ हामीलाई पानी परेर लेट भयो नि त, नत्र हामी पनि बिहानै दर्शन गर्न पाउँथ्यौँ। पानीको कारणले गर्दा हामीलाई चाहिँ ढिला भयो, केही छैन, दर्शन गर्न पाइहालिने रहेछ, मन्दिर बन्द हुँदैन अरे, त्यो भएर त्यस्तो वरी हुने कुरा चाहिँ छैन। फेरि पानी परेन भने चाहिँ रमाइलो हुन्थ्यो हामीलाई। ल म सँगसँगै तपाईँहरू पनि इन्जोय गर्नु। को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा पनि लेख्नु होला है त। अनि जय पाथिभरा माता पनि भन्नु होला। पाथिभरा माताले हामी सबैको कल्याण गर्नुहोस्। बाटो हेर्दा चाहिँ कहिले नसकियोस् जस्तो राम्रो छ नि त बाटो, अनि गन्तव्य त पुग्न पर्यो हामीलाई। कस्तो टायर्ड भइसक्यो, मन्दिर दर्शन त छँदैछ, हामीलाई साथमा वर्कआउट पनि भइरहेछ कि बोनस त्यस्तै छ। यो बाटो हो कि पहिलाको चाहिँ लिटरली यही बाटोबाट हिँड्थ्यौँ हामी, कस्तो ठाडो बाटो। हेर्नुहोस् त ढलान कस्तो ठाडो उकालो छ कि यहाँ त पुरै सास फेर्नै नसकिने गाह्रो छ।
Yes! एकचोटि
यत्तिको चढाइ चढ्न त गाह्रो छ, एबिसी ट्रेक कसरी गर्ने हो मैले।
अब बिस्तारै बिस्तारै पाथिभरा पुग्दैछौँ। बल्ल बल्ल पाथिभरा आइपुग्यो। धेरै उकालो छ।
विश्राम गर्ने ठाउँ आइपुग्यौँ हामी, फेरि विश्राम गर्नुपर्छ जस्तो छ। बुढाबुढीहरू बरु ठम ठम हिँडेर आउनुभएको छ के लट्ठी टेकेर, मभन्दा तुफान हिँड्नु भएको छ। मेरो त चालामाला ठिक लागेन मलाई नै, यस्तो पाराले कहिले पुग्ने खै। घन्टीको आवाज सुन्दैछु मैले। अब चाहिँ हामी करिब करिब आइपुग्यौँ जस्तो छ। खुसी नै अर्को हुने रहेछ कि मन्दिर छेउ आइपुग्न लाग्यो भनेर त गलेको पनि कहाँ गयो गयो, त्यस्तो ठाडो उकालो चढेर आएको। मन्दिर आइपुग्न लाग्दा चाहिँ मेरो गलेको अनुभव छुमन्तर भइसक्यो। अब हामी दर्शन गर्छौँ, तर पानी पर्ला जस्तै भइरहेछ फेरि। फाइनली हामी आइपुग्यौँ हामी सबैको आस्थाको केन्द्र धरोहर पाथिभरा माताको मन्दिरको परिसर। ल एकदमै खुसी लाग्यो मलाई चाहिँ, अब मनै फुरुङ्ग भयो जस्तो लागेको छ। यहाँबाट देख्यो जय पाथिभरा माता मन्दिरको गजुर देखियो। पहिला चाहिँ हामी यो बाटोबाट आउँथ्यौँ के, बाटो चाहिँ पुरै चेन्ज भएको छ। यो बाटोबाट आउँथ्यौँ, अहिले यताको बाटो छ। मन्दिरमा आस्था त आफ्नो ठाउँमा छँदैछ, तर स्थानीयहरूको रोजगारीको अवसर पनि प्रदान गरेको छ क्या यो मन्दिरले। स्थानीयहरूको जीविकोपार्जन राम्रो मजाले भइरहेको छ। यता पसलहरू अहिले त कस्तो राम्रो व्यवस्थित गरेको रहेछ क्या। पहिला चाहिँ यो छानाहरू थिएन, म 2-3 वर्ष पछाडि आएको, वर्षै पछि पुरा सुविधा सम्पन्न व्यवस्थित एकदमै राम्रो बनाइरहेको छ मन्दिर चाहिँ। हामीलाई चाहिएको पनि यही नै त हो। नानीहरू ड्रेस लगाएर राम्रा राम्रा भएर हिँडेका छन्। यता चाहिँ काम धमाधम भए जस्तो छ, नयाँ नयाँ निर्माण कार्य पनि हुँदैछ जस्तो छ नि त, त्यो भएर यहाँ मेसिनहरू चलिरहेको आवाज सुनिरहेको छु मैले। ढिला भएर एउटा कुरा चाहिँ फाइदा भयो क्या हामीलाई, मन्दिर भिड चाहिँ छैन जस्तो छ। बजरङ्गबली हामी चाहिँ यो साइडबाट दर्शन गर्न जान्छौँ। पहिला गणेशजीको दर्शन गर्छौँ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। मन्दिर दर्शन गर्नुभन्दा सुरुमा गणेशजीको दर्शन गर्नुपर्छ भनिन्छ।
गणेशजीको साथी पनि हुनुहुँदो रहेछ यता। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हर हर महादेव शम्भो, जय शम्भो कैलाशपति। सबै यो निर्माणाधीन अवस्थामा रहेकोले होला सबै रडहरू यताउति छरेको छ। कस्तो राम्रो मौसम छ, यस्तो राम्रो मौसम हामी तराईवासीलाई त ओहो कस्तो मजाले हावा, त्यो के भन्छ कुहिरो उडिरहेछ सरर। अब हामी मन्दिरतिर जान्छौँ। मातालाई जाडो हुन्छ भनेर हिटर पनि खोलेको छ यता, यस्तो चिसोमा त जाडो हुन्छ। यहाँ चढाएको प्रसादीहरू गुरुले मिलाउँदै हुनुहुन्छ। हामी आयौँ माताको दरबारमा। जय मातादी। ओ बजरङ्गबलीले पुरै मातालाई छोड्न नै हुन्न रहेछ। यता माताको मन्दिरको भिडियो चाहिँ खिच्न पाइँदैन भित्र, यस्तो विराजमान हुनुहुन्छ त्यहाँ मन्दिर। माताजीको ठाउँमा आएपछि मनमा भएको पिर, चिन्ता, तनाव सबै छुमन्तर। धुपको बासनाहरू पनि एकदम मिठो मिठो आइरहेछ। बजरङ्गबलीले अट्याक त गर्नुहुन्न नि? के छ, ठिक छ? कति धेरै हुनुहुन्छ रामजीका दोस्तहरू, बाँदरहरू पुरा स्विङ गरिरहेछन्। कति मजा लागेको हो मलाई। आन्टीहरू छ यता। माताको पछाडि यस्तो छ मन्दिर। यहाँ हाम्रो दुर्गा माताको मन्दिर। जय मातादी। भित्र पस्नु हुँदैन क्यामेरा लिएर, म आफै दर्शन गर्छु अहिले। यहाँको सराउन्डिङ्स, मन्दिरको पाथिभरा माताको सराउन्डिङ्स चाहिँ यस्तो छ है त। प्राय 12 महिना चाहिँ यस्तै मौसम हुन्छ, कहिलेकाहीँ मात्रै हो घाम लाग्ने। ल हजुरहरूले पनि यहीँबाट दर्शन गर्नुहोला माताको। जय पाथिभरा माता। अब हामी मन्दिरको दर्शन गऱ्यौँ, माताको मजाले दर्शन गरिसकेपछि फर्किने क्रममा छौँ। हुस्सै लागिरहेको छ, पानी चाहिँ नपरे हुन्थ्यो। अब हामी ओह्रालो लाग्छौँ। पानी परेको हो कि हुस्सै लागेको हो कि थाहै पाउन गाह्रो के, यता त के भएको हो, हामी त अलमल पर्ने रहेछौँ यो मौसमले नि, कस्तो अचम्म हो के। हामी चाहिँ फेरि पाथिभरा माताको दर्शन गरिसकेपछि अर्को तल रोडको छेउमा अर्को भगवान स्थापना गरेको रहेछ। यहाँ भ्यू टावर बनाएको छ एउटा, तल एउटा पार्क जस्तो छ सानो सानो। हामी यता आइपुग्यौँ। हामी माथिको माताको मन्दिर दर्शन गऱ्यौँ। सुरुमा चाहिँ यहीँ गर्नु पर्थ्यो होला, हाम्रो मिस्टेक भयो। माफ गर्नुहोस् माता। चप्पल खोल्नै पर्ने होला नि त।
मन्दिर दर्शन पश्चात हामीले भेज खाना खायौँ। अहिले ठ्याक्कै 2 बजेको छ। खाना एकदमै चिसो भएर मिठो भएको थियो। अब हामी छिट्टै अर्को नयाँ एपिसोडमा भेट्नेछौँ। Thank you.